नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज जेठ 21 गते बुधबार जुन 4 जातीय भेदभाव तथा छुवाछुत उन्मुक्ति राष्ट्रिय दिवस निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको पनि दिवस हो। राजतन्त्र पुनर्स्थापनाको मागसहित सुरु आन्दोलनको पहिलो चरण सकिएको घोषणा। ज्ञानेन्द्रले अग्रसरता लिएको गणतन्त्र विरोधी आन्दोलन कतिसम्म सिरियस छन् त प्रमुख दलका नेताहरू, यसबारे चर्चा गर्नेछौँ। हरेक व्यवस्थाले आफ्नो चिहान आफै खन्छ, गणतन्त्र अब के हुन्छ यसबारे पनि। काङ्ग्रेस महामन्त्री भन्छन् भिजिट भिसा प्रकरणमा गहिरो अनुसन्धान हुनुपर्छ। राप्रपाको आरोप हिंसा भड्काउन प्रचण्डले कार्यकर्तालाई उस्काए। यी तीन प्रदेशमा यस वर्ष भारी वर्षा हुँदैछ, कस्तो छ त सरकारको पूर्व तयारी? रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार ल्याउँदैछन् रविलाई। यातायात सिन्डिकेटलाई सरकारी वैधानिकता। काठमाडौँ महानगरमा फेरियो दृश्य, बालेन र पाण्डेलाई गुरगाईको काउन्टर। यसरी गृहमन्त्रीको राजीनामाबाट पछि हट्दैछन् विपक्षीहरू। पन्जाबलाई हराउँदै बेङ्गलोर पहिलो पटक आइपिएलमा च्याम्पियन भएको छ। आउनुहोस् सुरु गरौँ गृहमन्त्रीको राजीनामा मागबाट पछि हटे किन विपक्षी भन्ने सन्दर्भबाट। पछि हट्दैछ विपक्षी। हामीले भिजिट भिसाको नाममा हुने गरेको अपारदर्शिक र आर्थिक लेनदेन रोक्न चाहेका हौँ, यो समयको विषय हो भनेर सरकारले महसुस गर्दा समाधान हुन्छ। यसकारण सदनको अवरोध खोल्ने बल सत्ता पक्षबाट पनि हामीले सुरु गर्नेछौँ। प्रतिनिधि सभाको बैठक मंगलबार सूचना टाँसेर स्थगित भयो। बिहान 11 बजेका लागि बोलाइएको बैठक पहिलो पटक सूचना टाँसेर दिउँसो 2 बजेका लागि सर्यो। दोस्रो पटक पनि सूचना टाँसेर बुधबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भयो। कारण भिजिट भिसा प्रकरण जोडिएका गृहमन्त्रीको राजीनामाको विषयमा सत्तापक्ष र विपक्षीको अडान असहमतिको बिन्दुको केन्द्र हो। मंगलबार दिनभर संसद भवन नयाँ बानेश्वरमा सत्तापक्ष र विपक्षी दलहरू छुट्टा छुट्टै र संयुक्त छलफलमा बसे। पहिलो पटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित बसेको विपक्षी दलहरूको बैठकले सदनको निकासका निम्ति पर्याप्त ल्याउन र पर्याप्त मात्रामा प्रस्ताव ल्याउनको लागि पनि सत्तापक्षलाई आग्रह गरेको छ। यी सन्देश लिएर प्रमुख दलका प्रमुख सचेतकहरू सभामुख बीच छलफलमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सहभागी भएका थिए। तर पाण्डेलाई सत्ता पक्षले उल्टै विपक्षीका विकल्प के हुन् भनेर सोधेपछि झन् तनाव भयो। सरकारको नेतृत्वमा दल नेकपा एमालेका मुख्य सचेतक महेश बस्तौलाले पनि विपक्षीले धेरै गृहमन्त्रीको राजीनामा मागेको तर त्यस्तो मागमा सरकार तयार नरहेको विपक्षीको वैकल्पिक दिनुपर्ने जवाब पनि फर्काएका थिए। एकातिर विपक्षीमा रहेका दलहरू गृहमन्त्रीको राजीनामाको माग एक ढिक्का भएर लागिरहेका थिए। अर्को सत्ता पक्षले भने विपक्षीको विकल्प दिन भने प्रमुख प्रतिपक्षी दल माओवादीलाई अप्ठ्यारो पारिरहेको थियो। त्यसकारण पनि फेरि माओवादीले विपक्षी दलहरूको बैठक बोलायो, जहाँ माओवादी अध्यक्ष प्रचण्डले नै सरकार छानबिनका लागि तयार भए गृहमन्त्रीको जवाब सुन्ने प्रस्ताव गरेका थिए। राजसभाका प्रमुख सचेतक सन्तोष परिवारले गृहमन्त्रीले माग प्रशस्त गर्न र मार्ग प्रशस्त गरेर आफ्नो अडान छाड्नको लागि पनि बताएका थिए। त्यस्तोमा कसरी निकास निकाल्ने भनेर एक सरो धारणा प्रकट राखेका सरकार र छानबिनका लागि तयार भएर गृहमन्त्रीलाई सदनमा सुन्न र तयार निष्कर्ष निकाल्न विपक्षी दलहरू पुगेका हुन्। नेताहरूका अनुसार यो सन्देश नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले काङ्ग्रेस र एमाले नेताहरूसम्म पुर्याए, तर सत्ता पक्षले यसलाई प्रतिकार गर्यो, चालबाजी भनेर प्रतिवाद गर्यो। सरकार छानबिनका लागि तयार भए। सरकारमाथि पनि गृहमन्त्रीमाथि नै नैतिकता प्रश्न उठ्ने गरी राजनीतिको कुनै माग नभएको भन्दै बलियो हुने विपक्षीको अडान सकेको थिएन। तर पनि त्यसमा पनि विपक्षी दलहरूको बैठक फेरि बस्यो, जसले 2064 साल यता भिजिट भिसाको नाममा भएको क्रियाकलाप र अपारदर्शी लेनदेनका विषयमा छानबिन गर्ने कार्यसमिति बनाउन सकिने विकल्प प्रस्तुत गर्यो। वैदेशिक रोजगारले ऐन 2064 जारी यता भिजिट भिसाको नाममा विकसित र विसङ्गति तरिकाले छानबिन र मिति नभइकन कतिलाई बेचियो बेचियो भन्दै यति बेला रुष्ट भएको रासपाले पनि यति बेला प्रस्ताव विपक्षीका दलहरूमा राखेको थियो। स्वयं रासपा पनि विपक्षी पार्टी भएको कारणले कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने पक्ष अडान छोड्न मानेनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाह प्रवक्ता मनिष अनुसार 2064 साल यता गृहमन्त्री बनेका र श्रम मन्त्री बनेका व्यक्तिहरूको भिजिट भिसा प्रकरणमा संलग्नता रहे नरहेको छानबिन हुने गरी आयोग वा समिति बनाउन सकिने विकल्पमा पनि छलफल भएको हो। यही छलफलले सन्देश सत्तापक्ष कहाँ पुर्याएको हो। तर विपक्षीले दिएको यो विकल्पमा पनि सहमति जुट्न सकेन तर मंगलबार प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको हो। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक बस्नु अघिसम्म सदनको अवरोध खुलाउने विषय प्रतिपक्षी दलसँग निरन्तर संवाद हुने बताउँछन्। तर सरकारले नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बस्तौला भन्छन्। उनी भन्छन्, राजीनामाबाट र राजनीतिमा आएका छानबिन समितिले भने ठाउँ ठाउँहरूमा विपक्षी दलहरू आउनुभएको छ। यहाँले वैकल्पिक मार्ग निर्माण गर्ने कुरा देखियो, यसलाई सकारात्मक रूपमै लिनुपर्दछ। तर जसमाथि प्रश्न उठेको छ उसले पहिलो पल्ट जवाब भने सुन्नै पर्छ र दिनै पर्छ भन्ने शर्त हो। मुख्य सचेतक बस्तौला भन्छन्, जसमाथि प्रश्न उठेको छ बिना शर्त उसले सदनमा बोल्न पाउनुपर्छ, त्यसपछि के गरेर अगाडि बढ्ने भन्ने छलफलको वातावरण बन्छ। यसकारण सदनको निकास खोज्ने बल विपक्षीमा कटौती भएको देखिन्छ। काठमाडौँ महानगरमा फेरियो दृश्य, बालेन र पाण्डेलाई गुरागाईको काउन्टर। महानगरका एक वडा अध्यक्षले भने, हामी आजको निर्णयप्रति खुसी छौँ। उहाँलाई कार्यपालिका कसैले प्रश्न सोधे र सोधेको छैन जवाब दिन्छौँ, तर कार्यपालिका पनि हुनुपर्दछ। करिब 6 महिना हुन लाग्यो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच भेट भएको छैन। काठमाडौँ टावरको विवाद गत 8 पुसदेखि विवाद बसेको गुरागाई जब 103 दिनपछि पुनर्गमन गरे र त्यसपछि त उनीहरू बीचदेखि नै शक्ति सङ्घर्ष सुरु नै भइसकेको छ। गुरागाई 21 चैतमा बालेनको असन्तुष्टिकै बीच तनावपूर्ण अवस्थामा कार्यालय हाजिर भएका थिए। महानगर निकट स्रोतका अनुसार त्यस यता मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीच प्रत्यक्ष भेट मात्रै होइन, सामान्य बोलचाल पनि भएको छैन। सङ्घीय सरकारले नै गुरागाईलाई निरन्तरता दिन पत्र पठाएपछि उपप्रमुख सुनिता डुङ्गोल सहित कार्यपालिका सदस्यले कार्यालयमा हाजिर गराएका थिए। जतिबेला नगर प्रहरीले गुरागाईलाई कार्यकक्ष प्रवेश गर्न रोकेको थियो, नगर प्रहरीको अवरुद्ध हटाउँदै कार्यालय प्रवेश गरेका गुरागाईले आफ्नो अधिकारको उच्चतम प्रयोग हुँदै अन्तत मंगलबार नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरेका छन्। जसले शाह र गुरागाई बीच सम्बन्धको चिसोपन अझै बढेको छ, किनभने निलम्बनमा परेका नगर प्रमुख पाण्डे बालेनले रुचाएका प्रहरी अधिकृत पनि हुन् पाण्डे। बालेनको आदेश, पाण्डेको कमान्ड। सङ्घीय सरकारबाटै जारी पत्र लिएर 21 चैतमा कार्यपालिका सदस्य सहितको समर्थनमा महानगर पुगेका थिए गुरागाई। राजसभाबाट निर्वाचित काठमाडौँ 16 की रजनी श्रेष्ठ बाहेकका सबै वडा अध्यक्षहरूले गुरागाईलाई नै साथ दिएका थिए। तर बीचमा आइपुग्यो नगर प्रहरी, जसले कमान्ड गरेको थियो राजु पाण्डेले भन्छन्। पाण्डेले मारेर पाण्डे माथिको आदेश हस्ताक्षर गर्न पालना गर्ने भन्दै कर्मचारीलाई ढोका प्रवेश गर्नबाट रोक लगाए। त्यसपछि भने पाण्डे र गुरागाई बीच विवाद सुल्झिएको थियो। कसरी सुल्झियो भन्ने कुरा काठमाडौँ महानगरमा 100 दिने तमासाले बैठक नबसिकनै तमासा देखाइरहेको छ। कार्यपालिकाको सुरक्षाका लागि जेसुकै गर्ने भन्दै पाण्डेले प्रमुख प्रशासकीय अधिकृतको ढोका अगाडि धरना नै दिएका थिए, जुन तनाव उपप्रमुख डङ्गोल आफै पुगेर साम्य बनाएकी थिइन्। त्यति बेला विभागीय प्रमुखलाई दुर्व्यवहार गरेको भन्दै पाण्डेको आलोचना पनि भएको थियो। पाण्डेलाई कार्यपालिकामै माफी मगाउन चाहन्थे गुरागाई। महानगरपालिका एक कर्मचारीले बताए अनुसार कार्यपालिकामै र त्यही बैठकमै बोलाएर गुरागाईले पाण्डेलाई माफी मगाउने तयारी बनाएका थिए, तर सोही अनुसार उनले स्पष्टीकरणको योजना केही समय धकेले। तर त्यो बीचमा मेयर शाहले कार्यपालिका बैठक नै बोलाएनन्। अहिलेसम्म पनि कार्यपालिकामा बैठक बस्न सकेको छैन। अनुशासनहीन कर्मचारी भन्दै राजुनाथ पाण्डेलाई सोधियो स्पष्टीकरण। प्रमुख प्रशासकीय अधिकृतको अगाडि हामीले यहाँ राजुनाथ पाण्डेलाई कार्यपालिका बैठक बोलाएरै माफी मगाउने तयारी गरेका थियौँ, तर कार्यपालिका बैठक नै नबसेपछि प्रमुख प्रशासकीयले स्पष्टीकरण सोध्नु भएको हो। एक अध्यक्षले भने कार्यपालिका नबस्ने थाहा पाएको भए हामीले स्पष्टीकरण सोध्ने थिएनौँ। पाण्डेलाई सोधिएको स्पष्टीकरण अनुसार र अनुशासनहीन भएर अनुशासनमा उल्लेख गरेको पनि बताइएको छ। गुरागाईले सोधेको 7 बुँदे स्पष्टीकरणमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको सञ्चार माध्यममा अनधिकृत बयान दिएको उल्लेख थियो। त्यस्तै महानगरका जनप्रतिनिधिसँग पनि मुखमुखै लागि अमर्यादित व्यवहार गरेको र गुरागाईले सोधेको स्पष्टीकरण उल्लेख थियो। उनले स्पष्टीकरणमा सोधेका 6 दिनमा 12 जेठमा स्पष्टीकरण बुझाएका थिए। निलम्बनमा पनि कार्यपालिकाको साथ छ। पाण्डेले पठाएको स्पष्टीकरण गुरागाईलाई चित्त बुझेन। नगर प्रहरी ऐन 2080 को दफा 39मा पनि दफा उपदफा 5 अनुसार पाण्डेलाई निलम्बन गरिएको गुरागाईले बताएका छन्। बालेन शाहमा पनि यति बेला घमण्डको पोक्को बोकिरहेको छ। यति बेला उनी पनि गुणगान भइरहेका छन्। भ्रष्टाचारीलाई छाड्नु हुँदैन त भनिरहेका छन्, तर आफ्नै कार्यपालिकाभित्र, आफ्नै नगरपालिकाभित्र केही तातो पिँडालु केही गर्न भने सकेका छैनन्। रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार आउँदैछन् रवि। विगतमा पूर्व मन्त्री खुमबहादुर खड्का, बालकृष्ण खाँडदेखि गणेश लामासम्म बसेको दिल्ली बजार कारागार रासपा नेता रवि लामिछाने सरुवा भएर आउँदैछन्। उनलाई दीपक मनाङ्गे बसेकै ब्लकमा राख्ने तयारी गरिएको छ। रवि लामिछाने सहकारी ठगीको आरोपमा जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेले सरुवा भएर काठमाडौँ ल्याउने इच्छा व्यक्त गरेका छन्। लामिछानेले रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार काठमाडौँ आउन चाहेपछि कारागार प्रशासनले प्रक्रिया अगाडि बढाएको हो। जिल्ला कारागार रूपन्देहीले र रूपन्देहीका स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका थिए। पहिले पनि लामिछानेलाई सरुवा हुन चाहे नचाहेको बारेमा सोधिएको थियो। त्यस बेला उनले आफूलाई रूपन्देहीमै ठिक भएको बताएका थिए। कारागारमा प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाएक पर्ने स्थान सरुवा गर्न माग पाउने अधिकार जोसुकै कैदीबन्दीले पनि हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिन्छ। अहिले पार्टीका नेताहरू र परिवारसँग भेटघाटका लागि समेत अप्ठ्यारो हुने भएपछि कारागार सरुवाबारे छलफल भएको थियो। रासपा स्रोतले पनि जनाएको छ, काठमाडौँमा भेटघाटका लागि समेत सहज हुने अपेक्षा गरिएको हो। गृह मन्त्रालयका एक अधिकारीका अनुसार अदालतले समेत उनको सरुवाका लागि इच्छा देखाए सहजीकरण गरिदिने समेत बताएको थियो। लामिछानेलाई गण्डकी प्रदेश पूर्व मन्त्री दीपक मनाङ्गे समेत रहेको दिल्ली बजार कारागार ख ब्लकमा राख्ने तयारी भएको हो। अहिले सरुवाका लागि उहाँहरूले जिल्ला अदालत रूपन्देहीबाट समेत अनुमति लिइसक्नु भएको छ। ती अधिकारी अनलाइन खबरसँग भनेका छन्, कारागार प्रशासनसँगै सरुवाका लागि जिल्ला प्रशासन कार्यालयको समेत आदेश आवश्यक पर्छ। त्यो सबै प्रक्रिया सकिएपछि निर्णयका लागि कारागार व्यवस्थापन विभाग पठाइएको छ। विभागबाट निर्णय आए लगत्तै लामिछानेलाई दिल्ली बजार कारागार पठाइने स्रोतले न्युज नेपाल टिभीसँग बताएको छ। दिल्ली बजार कारागार स्रोतले पनि पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सरुवा भएर आउने भएपछि बस्ने व्यवस्थाका लागि तयारी गर्न थालेको छ। दिल्ली बजार कारागारमा अहिले ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे समेत कैदी सजाय काटिरहेका छन्। लामिछानेलाई पनि मनाङ्गे रहेको ख ब्लकमा राख्ने गरी तयारी गरिएको दिल्ली बजार कारागार स्रोतले जनाएको छ। कारागार व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले भने हालसम्म लामिछानेलाई काठमाडौँमा ल्याउने बारे निर्णय नभएको बताएका थिए। तर उनले भनेका छन्, हालसम्म उहाँ भैरवामै हुनुहुन्छ, थप निर्णय आएपछि मात्र उहाँलाई ल्याएर आइनेछ। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई 22 चैत 2081मा पूर्वपक्षका लागि थुनामा पठाएको आदेश दिएको थियो र जिल्ला अदालतले 13 माघ 2081मा 1 करोड रुपियाँ धुरटी छाडेर आदेश दिएको थियो। लामिछाने काठमाडौँ स्थित निवासबाटै पक्राउ परेका थिए। पछि लामिछाने पत्नी निकिताले पनि उनलाई थुना मुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दे प्रत्यक्षको निवेदन समेत दिएकी थिइन्। तर सर्वोच्चका न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बन्दे प्रत्यक्षीकरण ऋणको निवेदन खारेज गरिदिएका थिए। सर्वोच्चको यो आदेशसँगै कम्तीमा जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गेसम्म उनी थुनामा रहने बताइएको छ। यस्तोमा हिरासतमा बसाई लम्बिने भएपछि र यस्तो बुझेपछि उनले सरुवा भएर काठमाडौँ चाहने अधिकृतहरूसँग बताएका थिए। भिआइपीको रोजाई कारागार। विगतमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेत दिल्ली बजार कारागारको थुनामा बसेका थिए। उनले कारागारभित्रैबाट पार्टी गतिविधि चलाएपछि आलोचना समेत भएको थियो।
जानकारहरूका अनुसार राजधानीको पाएक स्थान र अन्यत्र भन्दा थोरै कैदीबन्दी हुँदा डिल्ली बजार कारागार भिआइपीहरूको रोजाइमा पर्ने गरेको छ। थोरै सङ्ख्या हुनु र भेटघाटमा सहज हुनु, छिट्टै टेलिफोन गर्ने सुविधा पाउनु पनि हो। नेपाल प्रहरीको पूर्व डीआईजी पीताम्बर अधिकारी भन्छन्, यस्तोमा धेरैले डिल्ली बजार कारागार रोज्नुको पनि एउटा सहज हो। त्यही सहजताका कारण डिल्ली बजार कारागार पूर्व मन्त्री श्यामसुन्दर गुप्ता, खुमबहादुर खड्का, पूर्व सांसद बालकृष्ण डुङ्गोल लगायतले पनि दिल्ली बजार कारागार बसिसकेका छन्। सुडान घोटाला प्रकरणमा मुछिएका नेपाल प्रहरी पूर्व डीआईजी ओम विक्रम शाह, हेमराज गुरुङ पनि दिल्ली बजार कारागारमा नै बसे। उनी कुनै समय पूर्व प्रहरी प्रमुख राणा र पूर्व डीआईजी कोइराला लगायत कारागारमा टेबल टेनिस खेल समेत खेलाउँथे। गुण्डा गिर्दीले पृष्ठभूमिबाट नेपाली काङ्ग्रेसको राजनीतिमा आएका रमेश लामा पनि यही दिल्ली बजार कारागारमा बसेका थिए। गृह पक्राउका लगायतका एक अधिकारीका अनुसार दिल्ली बजार कारागार चिनिएका व्यक्ति वा आर्थिक हैसियत राम्रो भएका मानिँदा र आन्तरिक प्रशासनबाट सुविधा पाउन सहज हुने स्थिति छ। क्षेत्रफल पनि कम भएकाले दिल्ली बजारमा कैदीबन्दीलाई दिनभर ब्याडमिन्टन ब्यान्ड र चियापानमा खाँदै आएको प्रष्ट आनन्द आउने भएकाले पनि यहाँ रोजाइ तीव्र रूपमा बढेको छ। त्यसपछि कारागारभित्रै टेबल टेनिस खेल्ने लगायतका सुविधा समेत उपलब्ध छ। त्यही कारणले पनि धेरै कैदीबन्दीले दिल्ली बजार कारागार सरुवा गर्ने चाहना व्यक्त गर्दछन्। रवि लामिछानेले न्याय पाउलान् कि पाउनन् भन्ने बेलामा पनि यति बेला चर्चा चलेकै बीच उनले यति बेला कारागार फेरि दिल्ली बजार रोजेका छन्, किनभने दिल्ली बजार उनलाई सजिलो हुनेछ। किनभने अब रवि लामिछानेले यति छिटै उन मुक्ति नपाउने देखेपछि उनले आफ्नो ढिलाइ मारेर यस्तो निर्णय लिएका हुन्। नेपालको कानुन भगवानले जानुन् भने जस्तै भएको छ। के गर्ने के नगर्ने, कस्तो स्थितिमा के हुने हो भन्ने कुरा पनि थाहा नभएको यति बेला सञ्चार माध्यमहरूमा नेताहरूले दिइरहेका छन्। यस्तो अभिव्यक्ति नेताहरूले दिँदा यति बेला गणतन्त्र भने धरापमा पर्छ कि पर्दैन भन्नेमा पनि चर्चा चल्न थालेको छ। गणतन्त्र आउने कि राजतन्त्र आउने भन्ने विषयमा आ आफ्नै टीका टिप्पणी छन्, आ आफ्नै विश्लेषणहरू छन्, तर आफैले खानेको खाल्टोमा आफै परिन्छ भन्नेमा पनि नभुल्न यति बेला गणतन्त्रवादीहरूलाई झस्काइरहेको छ। किनभने आफैले बनाएको शासक, आफैले बनाएको नियम र आफैले बनाएको पद्धति आफैलाई भारी पर्न जान्छ भने जस्तै गणतन्त्र ल्याएका नेताहरू अहिले उही गणतन्त्र उनीहरूलाई भारी पर्न सक्ने सम्भावना समेत देखिएको छ। किनभने राप्रपाले दिन प्रतिदिन आफ्नो आन्दोलन चर्काइरहेर आफूले राजा र राजतन्त्र नल्याएसम्म नछाड्ने अडानका साथ अगाडि बढिरहँदा यति बेला गणतन्त्रवादीहरू भने छटपटाएको अवस्था देखिन्छ। यद्यपि यति सहजै राजा आउन सक्ने त स्थिति देखिँदैन, किनभने राजा आउनलाई अलिकति भाषण र अलिकति को त्यो भिडले मात्र हुँदैन, तैपनि गणतन्त्रवादीहरू झस्केको देख्न सकिन्छ। यो व्यवस्थाले यति बेला जनताहरूमा निराशापन छाउँदा बरु यिनी हजारौं राजाभन्दा एउटै राजा बेटर हुनेछ भन्दै लागिरहेका छन्। तर राप्रपाले के गर्छ र राप्रपाले भनिसकेको छ, तपाईँलाई हेलिकप्टरको सुविधा दिएका छौँ, तपाईँ हेलिकप्टरै चढेर जानुहोस्, तपाईँको दिन धेरै छैन, हामीले एक महिनाभित्र राजालाई सिरपेच लगाएर नारायणहिटी दरबार छिराउँछौँ भनिरहँदा यति बेला गणतन्त्रवादीहरूले पनि कडा चेतावनी दिएका छन्। गणतन्त्रवादीहरू भन्छन्, गणतन्त्र भनेको जनताको पाउने अधिकार हो, जनताले बोल्न पाउने, लेख्न पाउने, जनताले गर्न पाउने अधिकारलाई जनताले नै हेर्नेछन्। हामीले त्यति केही गर्नुपर्ने छैन, हामीले त स्थापना गरिदियौँ, गणतन्त्र ल्याइदियौँ, सबै जिम्मेवारी यता हामीले जनतालाई सुम्पेका छौँ भनिरहँदा राप्रपाबाट पनि जनताबाटै राजा आउने, जनताबाटै केही आश नपलाएपछि नेताहरूबाट जनता निराश भइसकेपछि राजाको अपेक्षा गरेर जनताहरू उर्लिएको भनिएको छ। जताबाट पनि उही जनतालाई मात्र मारमा पार्ने अवस्था देख्न सकिन्छ। यस्तो अवस्थाले देश कतातिर जाला? राजा आउने र गणतन्त्र ल्याउने, बोल्न पाउने भन्दा पनि यो देशमा सुशासन कसले कायम गर्ने, यो देशमा कसले के गर्ने भन्ने विषयमा चर्चा हुनुपर्ने थियो। बजेटको विषयमा अगाडि लानुपर्ने थियो। भिजिट भिसा भरको प्रकरणमा पनि यति बेला समिति गठन गरेर केही गर्नुपर्ने थियो, तर यहाँ बचाउ र लाखा र पाखा गर्ने स्थितिले यो गम्भीर रूपमा निम्त्याएको छ।
सत्तापक्ष भन्छ गृहमन्त्रीले राजीनामा दिनु पर्दैन र कुनै पनि मार्ग प्रशस्त गर्नु पर्दैन, केही भएको छैन, हल्ला फिजाइयो भन्छ भने विपक्षीले यसको माग गर्नुपर्छ र उहाँले मार्गदर्शन प्रशस्त गर्नुपर्छ भन्ने आआफ्नै जोड बोल्छ। तर प्रमाण हुँदाहुँदै पनि गृहमन्त्रीलाई यसरी बचाउने प्रधानमन्त्री केपी शर्मा ओली यो देशको सबैभन्दा ठुलो नाइके भ्रष्टाचारको नाइके भएको बुझ्न कुनै गाह्रो छैन। यस्ता गृहमन्त्री जस्तोलाई त उनले कतिलाई बचाए बचाए। हाम्रो देशको प्रधानमन्त्रीको मुख्य काम र एकदमै उनले सफलतापूर्वक गर्न सक्ने काम भनेकै भ्रष्टाचारीलाई बचाउनु हो। भ्रष्टाचारीलाई यसरी बचाउनुहुन्छ कि यसरी बचाउनुहुन्छ कसैले पनि कल्पना पनि गर्न सक्दैन। करोडौँ गर्ने घोटालाको भ्रष्टाचारीलाई पनि उहाँले काखी चेपेर हिँड्नुहुन्छ। उहाँले काफी चेपेपछि कसैले केही गर्न सक्दैन, अदालतमा पनि केही गर्न सक्दैन र सक्ने अवस्था पनि छैन। किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचार कोही हो भने त्यो केपी शर्मा ओली हो। केपी शर्मा ओली पछिको दोस्रो भ्रष्टाचार भनेको शेरबहादुर देउवा हुन्। यी भ्रष्टाचारीहरूलाई जबसम्म देशबाट निकालिँदैन तबसम्म देशको विकास हुँदैन भनेर जनताले भनिरहेका छन्। तर जनताको आवाज कसले सुन्ने, जनताको आवाजलाई मलमपट्टि कसले लाउने? आखिर जनता जताबाट पनि किन मारमा पर्ने, जनताले मात्रै यो शास्ति किन भोग्ने भन्नेमा पनि यति बेला कुरो भएको छ।